एकजना व्यक्ति घरमा राति अचानक नक गरेर दैलो, अनि यसो दैलो खोलेर हेरेको त उसको मिल्ने साथी आएको थियो। अनि उसले रुँदै रुँदै भने रे, साथी हेर न, मेरो बुढी इमर्जेन्सीमा परिरहेको छ, हस्पिटलमा एडमिट छ, पैसाको आवश्यकता पऱ्यो, कतैबाट पैसा छैन मेरोमा, 1 लाख रुपियाँ जसरी पनि देऊ न, दिएन भने मेरो बुढी मर्ने स्थिति छ, प्लिज भने अरे। अनि साथीभित्र गयो अरे, अनि उसको हातमा 1 लाख रुपियाँ थमाइदियो अरे। अनि त्यो गयो पनि धन्यवाद भनेर गयो अरे। अनि साथीभित्र टेबलमा बसेर निराश भयो अरे क्या। उसको वाइफले आएर सोधेर, के भयो तपाईँलाई, किन निराश भएको, तपाईँकोमा पैसा थिएन भने? पैसा थिएन कुरो होइन, उसले जसरी मलाई 1 लाख झुट बोलेर माग्यो, मलाई साह्रो मन दुख्यो। जुवा खेल्दै थियो, त्यहाँबाट अघि नै मेरो एकजना मान्छेले फोन गरेको थियो, तिम्रो साथी पुरा पैसा हार्दैछ भनेर अघि फोन आएको थियो, तर उसले यत्रो मेरो नजदिकी साथी भएर पनि झुट बोलेर पैसा माग्यो, सच्चा भनेर माग्यो भने के खेर जान्थ्यो, कसरी झुट बोल्यो, साह्रो दुःख लाग्यो मलाई भनेर। फेरि मैले कुरा किनभने तपाईँलाई थाहा छ, हामीले 21औँ शताब्दीमा छौँ, एआईको जमाना छ भन्छौँ हामी। स्वर्गीय सुभाष घिसिङको पालीमा नि हामीले देखेको है, डिजिएससी भन्ने व्यवस्था अटोनोमस थियो। त्यस व्यवस्थामा हाम्रो पहाड, हाम्रो क्षेत्र, हाम्रो क्षमता सबै सुरक्षित राखेको थियो, गोर्खा भनेर गर्व गर्नु सक्ने अवस्थामा थियो। अनि त्यस्ताको सुन्दै थियौँ हामीले एडमिनिस्ट्रेसनहरूको पालीमा पनि सरकारी अफिसरहरू, सरकार पनि स्वर्गीय सुभाष घिसिङसँग धेरै मात्रामा डराउनुहुन्थ्यो अरे क्या। अनि 21औँ शताब्दीमा हामी आयौँ, आन्दोलन भयो, शिक्षित ज्ञानी बुद्धिजीवी सबै व्यक्तिहरू नयाँ परिवर्तनको बाटो लिएर अपनाएर गोर्खाल्यान्डको आन्दोलन भयो। हाम्रो मानिसहरूले आफ्नो प्राणको आहुति दियो, हाम्रो मानिसहरूले धुलाई खायो, हाम्रो मानिसहरूले भोक हडताल बस्यो, हाम्रो मानिसहरूले विभिन्न प्रकारको समस्या विघ्न बाधा सबै झेल्यो। त्यस समय परिस्थितिमा हाम्रो मानिसहरूले जिटिएस व्यवस्था जन्माइदियो। 86को आन्दोलन पश्चात पाएको व्यवस्था, 21औँ शताब्दीमा पाएको व्यवस्था, वर्तमान अवस्था देख्दाखेरि हाम्रो क्षमता अवस्था डिग्रेड भइरहेको तपाईँ हाम्रो अगाडि ज्वलन्त उदाहरण छ। हाम्रो क्षेत्रमा सरकारी अधिकारीहरूको धेरै मात्रामा अतिक्रमण छ। 21औँ शताब्दीमा आएको व्यवस्था जिटिएमा विकासको नामबाट पहाडमा व्यवस्था चलिरहेछ, जहाँनिर पत्रकारलाई कुटिँदैछ, बोल्नेहरूलाई केस दिँदैछ, मानिसहरूलाई धम्काइँदैछ। अनि विकासको नाममा विकास चाहिँ नेता र नेताको परिवारको भइरहेछ। नेताहरूको भुँडी पल्टिसकेको छ फुट्ने गरी। नेताहरूले जमिन किनिरहेछ, होमस्टे बनाइरहेछ, होटल बनाइरहेछ, रिसोर्ट बनाइरहेछ, प्रपर्टीहरू जहीँ तहीँ किनिरहेको अवस्था वर्तमान तपाईँ हाम्रो अगाडि उदाङ्गो छ। विकास त कसको हुँदैछ भनेर सोध्नुहोस्, सम्पूर्ण जनतालाई थाहा छ, ती नेताहरूको मात्रै। पहिला तपाईँ हामीलाई थाहा छ, डिजिएससीको पालोमा हाम्रो मानिसहरू अस्थायी कर्मचारीको रूपमा नोकरी पाउँथ्यो। अहिले हिजोआज त्यो अस्थायी कर्मचारी 21औँ शताब्दीको व्यवस्थामा जहाँनिर पदहरू रिक्त भइसकेको छ, झन्डै 2400-2500 जना मान्छे मात्रै अहिले अस्थायी कर्मचारीको रूपमा देख्न सक्छौँ। पहिला टिचरहरू नियुक्ति हुन्थ्यो, हाम्रो मान्छेले नोकरी पाउँथ्यो, सम्पूर्ण आम जनता, क्यापेबल जनताले नोकरी पाउँथ्यो। हिजोआज नेता र नेताका आफन्तहरूले धेरै मात्रामा नोकरी पाएर शिक्षित सक्षमहरू बिहारमा, युपीमा, दिल्ली, बम्बईतिर गएर पढाउनु पर्ने, काम गर्नुपर्ने, सपिङ मलमा काम गर्नुपर्ने बाध्यता भइरहेको अवस्था छ। फेरि 21औँ शताब्दीमा भन्छु फेरि हामी फेक टेटको इक्जाम गराएर हाम्रो मानिसको पैसा गम्मै खाइदिन्छ। अनि अहिले फेरि 21औँ शताब्दीमै हामी छौँ, एआईको जमाना छ, विभिन्न प्रकारको शिलान्यास गर्दै विभिन्न प्रकारको बाटो नाला झोडाको बाटो बनाउँछु भन्दै, कसैको घर बनाउँछु भन्दै प्रमिस गर्दै झुकाउँदै झुकाउँदै भोट माग्न हिँडिरहेको अवस्था छ। यो कसरी झुकाएको भन्दा प्रमाणस्वरूप चाहिँ एमपी इलेक्सन अगाडि दुधेमा पनि बाँधको शिलान्यास भएर सभासद हामी बसेर नै शिलान्यास गरेर पूजासुजा गरेर टेन्डर गराएर पनि चुनाव हारे पश्चात त्यो बाँधको काम क्यान्सल भएको। यस्तै हो, सम्पूर्ण पहाडमा केवल झुकाइरहेको अवस्था छ। नेतृत्वले चौकी चाहिँ सिधा भन्छ, मैले सरकारको ब्लेसिङसँग पाएको, म सरकारसित मिलेर काम गर्छु भन्छ। अनि जुन व्यवस्था चाहिँ हाम्रो मानिसले शहीद भएर, हाम्रो मानिसले गोली खाएर, हाम्रो मानिसले लट्ठी खाएर, हाम्रो मानिसले भोक हडताल बसेर, हाम्रो मानिसहरू घरविहीन उजाड भएर पाएको व्यवस्थाको महत्त्व छ त? सरकारले त तपाईँलाई चौकी दिएको हुनसक्छ, तर व्यवस्थाको क्षमता चाहिँ तपाईँले त्यो चौकीसँग सार्दै गरेर हामी पावरलेस हुँदै गरेको हिजो आज महसुस गरिरहेका छौँ हामीले। जुन दार्जिलिङ मोडदेखि यता गोर्खा भनेर चिनिन्थ्यो, जुन चाहिँ सालुगढादेखि यता गोर्खाहरू बसोबास गर्छ भन्ने क्षमता थियो, बागडोग्रा र नक्सलबाडीदेखि यता हाम्रो गोर्खाहरू बस्छ भन्ने एउटा जुन चाहिँ अधिकार थियो, हिजो आज नष्ट भएको छ। हिजो आज प्रशासनले सबै क्षमता खोज्दै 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 लगेको तपाईँ हाम्रो अगाडि अनुभव छ। अनि नेताहरूलाई केवल सरकारलाई खुसी पार्नलाई हाम्रो मानिसहरूलाई दबाउन धम्काउन हिजो आज त खुलियाम हुन थालिसकेको छ। जसरी त्यो जुवाडे साथीले उसको साथीलाई ढाँटेर पैसा लग्यो नि, तपाईँ हाम्रो भोट यसरी ढाँटेर लगेको सबै जनतालाई थाहा छ, हेरी मात्र आएको छ। हिजो आज बडा अचम्म चाहिँ के लाग्छ भने नेताहरूले अस्तिसम्म जिटिएभित्र चिया बगान पर्दैन भन्छ, चुनाव आउँदाखेरि पछि फेरि ती व्यक्तिहरू भोटमा प्रचार गर्न हिँड्दा लाज पनि लाग्दैन, अलिकति सरम पनि लाग्नुपर्ने हो। सत्ता भनेको कुरो घिनलाग्दो भनेर चाहिँ अहिलेको नेताहरूले प्रमाण गरिरहेको अवस्था छ। अनि त्यही सत्ता र चौकी चाहिँ महान हुन सक्छ भन्ने प्रमाण चाहिँ नेपालमा हामीले देख्न सक्छौँ। 35 वर्षीय बालेन शाहले काठमाडौँको मेयर भएर उहाँले काम गर्दा काठमाडौँको नक्सा उहाँले बदलाइदिएको थियो। अनि हाम्रो लगत्तै यहाँ आउँदाखेरि हेर्छौँ, त्यही बुढापाकाहरू, त्यही झोलेहरू, यो पार्टीको चम्चा गरेर नेता भयो, त्यो पार्टीको चम्चा गरेर नेता भयो, फेरि एउटा उता यो घुमिरहेको हाम्रो पहाडकै व्यवस्थामा लडाइँ परेर चौकीको लडाइँ पर्नुको चक्करमा हाम्रो क्षमता, क्षेत्रफल सबै अधिकार गुमाउँदै गुमाउँदै गरेर विकास चाहिँ उहाँहरूमा मात्रै सीमित भएको तपाईँ हामीले देखेका छौँ। र अब हामी भन्छौँ, त्यो साथीले त्यो साथीकोबाट पैसा लिन ढाँटेको छ, ढाँट्यो, लग्यो साथीहरूले। जसले हिजोसम्म तपाईँहरूले चौकीको लालचमा हाम्रो मानिसको भावनालाई, गोर्खा जातिको इमोसनलाई, गोर्खा जातिको फिलिङ्सलाई, हाम्रो मानिसहरूले गरेको त्याग बलिदान, शहीदहरू भएको कुराहरूलाई भुलेर जति कमाउनु भयो कमाउनु भयो भन्नु केही छैन। तर अब हामी भन्छौँ युवाको पालो। अब एआईको जमाना छ, अब युवाहरू शिक्षित सक्षम युवाहरू छ, अब निडर र साहसी भएर लोभविहीन भएर युवाहरू अब त्यो श्रमिकको मुहारमा हाँसो दिन अघि आउनुपर्छ। त्यो शिक्षित युवाहरू जो ड्राइभर गरेर खानु परिरहेछ हिजो आज, ड्राइभरहरूको मुहारमा खुसी दिन पनि युवा नेतृत्वहरू नै अघि आउन आवश्यकता छ। सानसानो दोकानपात गरेर खानेहरूलाई बङ्गालको प्रशासनले गरिरहेको अत्याचार र अतिक्रमणलाई रोक्न युवाहरू नेतृत्व अघि आउन आवश्यकता छ। विश्वभरि चिनिने टुरिज्मको अवस्था कोल्याप्स भइसकिसक्यो, त्यो टुरिज्मलाई बचाउन अब युवा नेतृत्व आउन आवश्यकता छ। हिजो आज त हेर्छौँ हेल्थ विभाग झन् झन् खत्तम पोजिसन भइसकिसक्यो। जुन हेल्थ डिपार्टमेन्टको भित्रमा हाम्रो नानीहरूलाई नर्सिङको कोटाहरू पाइन्थ्यो, हिजो आज त्यो पनि सबै बेची खाइसकेको अवस्थामा त्यो क्षमताहरूलाई फर्काइ ल्याउनलाई युवा नेतृत्वहरू अघि आउन आवश्यकता छ। जुन चाहिँ पहाडको एजुकेसनले विश्वमा चिनाउँथ्यो, त्यो एजुकेसन अलिक खत्तम भइरहेको अवस्थामा त्यसलाई पुनर्स्थापना गर्न युवा नेतृत्व अघि आउन आवश्यकता छ। हामी एउटा खोलामा खटी खाएर मजदुरी गरेर हाम्रो जीवनलाई निर्वाह गरेको हामीले हो। र त्यो खोलामा उनीहरूलाई पनि खटी खाने योग्य बनाउनलाई कोइरी बन्द भएको अवस्थामा त्यो कोइरीलाई खोल्याउन युवा नेतृत्व आउन आवश्यकता छ। अनि ती शिक्षित युवाहरू जो आफ्नो गाउँठाउँ छोडेर बाहिर काम गर्नु परिरहेछ, सिटी सेन्टरमा काम गर्छ, सानसानो मलमा, दोकानमा, स्पामा काम गरेर आएर आफ्नो जीवन निर्वाह गरिरहेछ, उनीहरूलाई आफ्नो ठाउँमा पुनर्स्थापना गरेर उहाँहरू साथै उहाँको परिवारमा अनुहारमा खुसी ल्याउन युवा नेतृत्वहरू अघि आउन आवश्यकता छ। धेर भयो पहाडको राजनीतिमा त्यो साथी अर्को साथीलाई ठगेर पैसा लगेको जस्तै प्रकारले हाम्रो भोटलाई यो नेतृत्वहरू जो आफ्नो मात्रै घर परिवार चलाउन सोचिरहेको नेतृत्वहरूले ठगेको धेर भयो। पहाड वर्तमानमा बिरामी अवस्थामा छ, पहाड सबै गुमाइसकेको अवस्थामा छ। यो परिस्थितिबाट, यो बिरामीबाट पहाडलाई निको पार्न आवश्यकता छ। मलाई लाग्छ वर्तमानको सत्ता त अझै 10 वर्ष बसिरह्यो भने welcome to GTA चाहिँ दार्जिलिङको घुममा हुन्छ है, होसियार बस्नुहोस्। सबै कुरो तुरिसकेको अवस्था छ। सम्पूर्ण जनता चुनावको माहौलमा फेरि त्यही लुटाराहरू, त्यही जोतुवाहरू, त्यही ढटुवाहरू हामीलाई विभिन्न प्रकारको प्रलोभन देखाएर, झुक्याउनु खोजेर, ड्रामा गरेर, धम्काएर तर्साउनु खोज्छ। अब सम्पूर्ण युवाहरूको नेतृत्वमा पहाडलाई बचाउन, जनतालाई होसियार पार्न सम्पूर्ण युवा अघि आएर सम्पूर्ण जनता होसियार बस्नुहोस्।